बीरगंज महानगरपालिका आफ्नै पहिचान, अस्तित्व, गौरव गाथासँगै नेपाली अर्थतन्त्रमा प्रमुख योगदानकर्ता सहरका रूपमा यसले आफ्नो आयतन विस्तार गरिरहेको छ। 116 वर्षभन्दा बढी इतिहास भएको अहिलेको बीरगंज महानगरको वैभव विक्रम सम्वत 1945देखि 50को बीचमा तत्कालीन श्री 3 वीर शमशेरले स्थापना गरेको बजारको विकसित रूप हो। धार्मिक स्थल, आर्थिक नाका, ऐतिहासिक विरासत, सचेत नागरिक, बौद्धिक समाज, व्यापार व्यवसायमा प्रमुख नाकासँगै नेपालमै पहिलो रेल सेवा सुरु भएको सहर भनेपछि बीरगंज महिमा झट्ट मानसपटलमा यसरी झल्किन्छ। इतिहासकारहरूका अनुसार बीरगंज स्थापना अघि पर्साको मुख्य केन्द्र अलौं रहेको थियो। विक्रम सम्वत 1904 साउनमा सुगौलीबाट राजा राजेन्द्र विक्रम शाहले पर्साको अलौंमा सैनिक क्याम्प राखेको इतिहास रहेको छ। बीरगंज बजारभन्दा पनि पुरानो इतिहास छ आसपासका बगही, अलौ, बरेवा, कलैया, पर्सौनी, इनरवा, बिर्ता आदिको। घना जंगलले ढाकेको स्थानमा बीरगंज बजार स्थापना गर्न तत्कालीन श्री 3 वीर शमशेरले आफ्ना विश्वासपात्र सिद्धवीर माथेमा र ध्वजवीर माथेमालाई क्रमशः माल अड्डा तथा काठ माल अड्डाको हाकिम बनाएर बीरगंज पठाएपछि यो बस्ती विकास भएको इतिहास नयाँ पुस्तालाई पुस्तान्तरण गर्नुपर्दछ। सिद्धवीर माथेमाले निशुल्क जग्गा तथा काठ वितरण गरे भने वीरगंजमा घर बनाउनेलाई नगद सुविधा समेत दिइयो। बीरगंज बजार स्थापनामा राणा सरकारकै काम गर्दा पछि शासक फेरिएपछि चन्द्र शमशेरका पालामा सिद्धवीर माथेमालाई मृत्युदण्डको सजाय समेत भुक्तान गर्नुपर्ने अवस्था बनेको इतिहास पनि वीरगंजसँग जोडिएको छ। यही गौरविलो इतिहास बोकेको सहर बीरगंज नेपालको मुख्य प्रवेशद्वार पनि हो। मित्र राष्ट्र भारतको रक्सौल सहरभन्दा पहिले बीरगंज सहर बसेको इतिहास छ। सुगौलीबाट सामान ओसार पसार गरी काठमाडौँ लैजान गोरुगाडा प्रयोग गर्ने नाका बीरगंज आज वैभवशाली महानगरका रूपमा आफ्ना नागरिकलाई शिक्षा, स्वास्थ्य, कृषि, उद्यमका अलावा डिजिटल सेवा प्रणालीबाट क्रियाशील रहेको छ। 2079को स्थानीय तह निर्वाचनपछि बीरगंज महानगरपालिकाले स्वास्थ्य क्षेत्रमा रहेका उल्लेखनीय क्रियाकलापले बीरगंज महानगरवासीको स्वास्थ्य अवस्थामा सुधार आइराखेको छ। उसो त 2078 साल असाढ 31 गते नै बीरगंज महानगर पूर्ण खोप महानगर घोषित भएको हो। अहिले पनि सर्ने र नसर्ने रोग पहिचानसँगै नागरिकलाई स्वास्थ्य सेवा प्रदानमा बीरगंज महानगरपालिकाले वडा तहमै सेवा प्रदान गरिराखेको छ।
बीरगंज महानगरपालिका अन्तर्गत 32 वडामा हाम्रो स्वास्थ्य संस्थाहरू रहेको छ, जसमध्ये हाम्रो वडा नम्बर 1देखि 16सम्म हाम्रो सहरी क्षेत्र र 17देखि 32सम्म हाम्रो ग्रामीण क्षेत्रमा विभाजन गरिएको छ। र यहाँ महानगर अन्तर्गत 16वटा स्वास्थ्य चौकी, एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 4वटा सहरी स्वास्थ्य केन्द्र र 9वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र र एउटा सामुदायिक स्वास्थ्य सेवा केन्द्र र एउटा ल्याब जनस्वास्थ्य प्रयोगशाला, बीरगंज जनस्वास्थ्य प्रयोगशाला भनेर छ र हामी त्यहीबाट हामी सेवा प्रदान गरिरहेका छौँ।
समुद्री सतहदेखि 122 मिटर उचाइमा रहेको बीरगंज महानगरका 32वटा वडामा महानगरले स्वास्थ्य सेवा प्रवाह गरिराखेको छ। वडा वडामा आम नागरिक स्वास्थ्य केन्द्रमा आइपुग्दा उनीहरूले सहज ढङ्गले स्वास्थ्य सेवा पाइरहेका छन्।
हामी आफ्नो क्षेत्रमा घुम्न जाँदाखेरि सुत्केरीहरू पनि हेर्छौँ अनि सुत्केरीहरूलाई जन्मेको 45 दिनभित्र भिटामिन पनि खुवाउँछौँ, भिटामिन ए खुवाउँछौँ।
हामीले चाहिँ अब गर्भवती प्रेग्नेन्ट भएको थाहा पाउने बित्तिकै चेक गराउने, हजुर चेक गराउने, चेक गराएपछि बच्चा कस्तो छ के छ सबै चेक गराएपछि हामीले 91 दिनदेखि उनीहरूलाई आइरन चक्की खान दिने।
सङ्घीय नेपालको राजधानी काठमाडौँभन्दा 192 किलोमिटर दूरीमा रहेको र बाराको सिमरा विमानस्थलभन्दा 22 किलोमिटर दूरीमा रहेको वीरगञ्ज महानगरको जनसङ्ख्या 2078का अनुसार 2,72,328 रहेको छ। 47,114 परिवार रहेको वीरगञ्ज महानगरमा पुरुष 83.6 र महिला 67.8% साक्षर छन् भने औसत साक्षरता 76% रहेको छ। तीमध्ये 1.2% नागरिकमा अपाङ्गता देखिएको छ। मधेस प्रदेश पर्साको प्रमुख सहर वीरगञ्ज महानगर व्यापार तथा वाणिज्यको प्रमुख केन्द्र पनि हो। 2010 सालमा वीरगञ्ज नगर पञ्चायतका रूपमा स्थापित वीरगञ्ज विक्रम सम्वत 2071 मङ्सिर 16 गते अलौं, भवानीपुर, बिन्दवासिनी, हरपतगञ्ज, लिपनी बिर्ता, मनियारी, रामगढवा, पर्सौनी बिर्ता, सिर्सिया दापू, सुगौली बिर्ता र उदयपुर घुर्मीसहित 11वटा गाउँ विकास समितिहरू गाभिएर वीरगञ्ज उपमहानगरपालिका बनाइएको थियो। यसपछि 2074 साल ज्येष्ठ 17 गते बुधबार नेपाल सरकारको मन्त्रीपरिषद बैठकले वीरगञ्ज उपमहानगरपालिकालाई महानगरपालिका घोषणा गरेको हो। वीरगञ्ज मधेस प्रदेशको एकमात्र महानगरपालिका हो। मुलुकलाई सबैभन्दा बढी भन्सार राजस्व दिने नाका वीरगञ्ज नेवार, बाहुन, छेत्री, मुसलमान, थारू, कुर्मी, यादव, कानु, तेली, कलवार, कोइरी, चमार, दुसाद, मल्लाह, मारवाडी, तामाङ लगायतका विविधतायुक्त बसोबासीको सहर पनि हो। भोजपुरी, नेपाली, नेवारी, मैथिली र मारवाडी भाषाभाषीको बसोबास रहेको वीरगञ्ज महानगरपालिका 35 वर्ग किलोमिटरमा फैलिएको छ। सबैलाई समान ढङ्गले स्वास्थ्य सेवामा पहुँच पुर्याउने उद्देश्यले वीरगञ्ज महानगरपालिकाले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेटमा स्वास्थ्य सेवालाई प्राथमिकतामा राखेको छ। महानगरवासीलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ एवं विकेन्द्रित रूपबाट उपलब्ध गराउने कार्यलाई निरन्तरता दिँदै महानगरले लामखुट्टे मुक्त महानगर अभियानका लागि लामखुट्टेको लार्भा नियन्त्रण, वासस्थान नष्ट, औषधि छर्किने अभियान जारी राखेको छ। यस्तै महानगरका सबै बर्थिङ सेन्टरमा आवश्यक पूर्वाधारको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइने महानगरको तयारी पनि छ।
वीरगञ्ज महानगरपालिका 1 देखि 32 वार्डमा विभिन्न ठाउँहरूमा यो स्वास्थ्य केन्द्रहरूमा विभिन्न किसिमका वडावासीहरूको लागि सुविधा ल्याइएको छ। त्यो अनुरूप मेरो वार्ड नम्बर 5 मा पनि अहिले यहाँ सुत्केरी महिलाहरूको लागि विभिन्न किसिमका योजनाहरू ल्याइएको छ। यहाँका ज्येष्ठ नागरिकहरूको लागि बीपी चेक गर्नुदेखि लिएर जुन हाम्रो स्वास्थ्य केन्द्रहरू छ त्यो स्वास्थ्य केन्द्रमा हरेक दबाईदेखि लिएर उहाँहरूको स्वास्थ्य चेक जाँचदेखि लिएर डाक्टरदेखि लिएर हरेक चिजको स्वास्थ्य सुविधा निशुल्क व्यवस्था वीरगञ्ज महानगरपालिकाले मिलाउँदै आएको छ।
उसो त आयुर्वेदिक चिकित्सा पद्धतिप्रति नागरिकको सहभागिता बढाउन पनि महानगरले जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिराखेको छ। यस्तै महिला स्वयंसेविकालाई जनतासँग जोडिएर अझै प्रभावकारी ढङ्गले काम गर्न उत्साह भर्नका लागि महानगरले दिँदै आएको मासिक सुविधा 1000 रुपैयाँ थप गरिएको छ। आर्थिक वर्ष 2082-83मा वीरगञ्ज महानगरले स्वास्थ्य क्षेत्रमा जनतालाई प्रत्यक्ष लाभ होस् भनेर 19 करोड 18 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। वीरगञ्जको स्वास्थ्यको कुरा गर्नुपर्दा 2008 सालतिरबाटै यहाँ अस्पताल, प्रसुति गृहको कल्पना समेत गरिएको हो। अहिलेको नारायणी अस्पताल काठमाडौँको वीर अस्पतालकै जतिकै इतिहास बोकेको अस्पताल हो। तत्कालीन मध्यमाञ्चल विकास क्षेत्र अहिले बागमती प्रदेश, मधेस प्रदेश र भारतीय सीमाका नागरिकलाई पनि स्वास्थ्य सुविधा दिइरहेको नारायणी अस्पतालले पनि पर्साका नागरिकलाई स्वास्थ्य सेवामा नजिक बनाएको हो। नारायणी अस्पतालको पहिला नाम वीरगञ्ज अस्पताल थियो भने स्थापना कालमा पृथ्वी वीर अस्पताल रहेको थियो। अझै पहिला महेन्द्र आरोग्य भवनमा वीरगञ्ज अस्पताल सञ्चालनमा रहेको थियो। विक्रम सम्वत 2018 सम्म वीरगञ्ज अस्पताल टहरामा सीमित थियो। एक महिलासहित दुई चिकित्सकले सेवा सुरु गरेको वीरगञ्ज अस्पताल तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहले 2018 साल माघ 12 गते उद्घाटन गरेका थिए। यसरी वीरगञ्जमा स्वास्थ्य सेवा नागरिकलाई दिन सरकारी तौरबाट सुरु भएको प्रयास अहिले स्थानीय सरकारको प्रमुख दायित्व बनेको छ। यही अवधारणामा वीरगञ्ज महानगरले बजेटमै व्यवस्था गरेर वीरगञ्ज महानगरमा स्वास्थ्य सेवालाई स्थानीय सरकारको प्रमुख अङ्ग बनाएको छ।
वीरगञ्ज महानगरपालिकामा स्वास्थ्यको कुरा गर्ने हो भने अहिले हामीले लगभग लगभग निकै नै राम्रो अवस्थामा गइरहेछौँ। हाम्रो सबै कुरा योजनाबद्ध तरिकाले बढिरहेको छ। 32 वडामा हाम्रो स्वास्थ्य संस्थाले अहिले काम गरिरहेको अवस्था छ र यथेष्ट जनशक्तिहरू पनि छन् हामीसँग। ती क्रममै हामीले प्रत्येक महिना हाम्रो मासिक रिपोर्ट पनि हुने गरिरहेको छ। अहिले डिजिटल फर्मेटमा हामी गइरहेछौँ र डिजिटल फर्मेटमा जानु भन्नुको अर्थ के हो भनेपछि हाम्रो जति पनि रिपोर्टिङ सिस्टमहरू सबै डिजिटल फर्मेटमा भइरहेको छ। हाउसहोल्ड सर्वेहरू भइरहेको छ अनि हाम्रो स्वयंसेविकाहरू परिचालित भइरहेको छ र अहिले हामी टिबी फ्री वीरगञ्ज भनेर पनि एउटा नयाँ थप कार्यक्रम हामीले अगाडि ल्याएका छौँ, जसमा चाहिँ कुनै पनि टिबी लागेको व्यक्तिहरू चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ उचित उपचार गरेर त्यसलाई टिबी निर्मूल गर्ने चाहिँ हामीले त्यो एउटा थप कार्यक्रमको रूपमा छ भने पोषणका कार्यक्रमहरू छन्, आमा सुरक्षाका कार्यक्रमहरू छन् र सँगसँगै अहिले नेपाल सरकारले घोषणा गरेका जति पनि चाहिँ औषधि उपचारका कुराहरू, निःशुल्क औषधिका कुराहरू, यी सम्पूर्ण कुरा हामीले दिइरहेका छौँ। र त्यति मात्रै होइन, हाम्रो वीरगञ्ज महानगरपालिकाले निर्धारण गरे अनुसार हामी नै केही बर्थिङ सेन्टरहरू सञ्चालन गरिरहेका छौँ भनेपछि केही प्रयोगशालाहरू पनि हामीले सञ्चालनमा ल्याइरहेको अवस्था छ। एउटा त सञ्चालनमै छ भने अरू पनि सञ्चालन हुने अवस्थामा लगभग लगभग पूर्ण तयारी भइसकेको छ, घोषणा गर्न मात्रै बाँकी हो। त्यस्तै बर्थिङ सेन्टर पनि हामीसँग सञ्चालनमा रहेका छन् र थप 4वटा बर्थिङ सेन्टर हामी अब एकदम छिटै नै त्यसलाई सञ्चालनमा ल्याएर उद्घाटन गरेर चाहिँ गर्ने अवस्थामा पुगिसकेका छौँ। र 15 बेडका दुईटा अस्पताल नै पनि हामीसँग 15 नम्बर वडा र 17 नम्बर वडामा चाहिँ हामी त्यसलाई पनि सञ्चालन गर्ने अवस्थामा पुगिसकेको अवस्था छ। यी सब कुराहरूले गर्दाखेरि बिचमा हामीले अर्को थप एउटा कार्यक्रम राखेका छौँ, त्यो बिमा, स्वास्थ्य बिमा कार्यक्रम पनि हामीले बगै मतलब हाम्रो स्वास्थ्य मतलब केन्द्र छ त्यहाँबाट चाहिँ सञ्चालन गरिरहेछौँ। यी सब कुराहरू गर्दै जाँदाखेरि लगभग लगभग नेपाल सरकारले निर्दिष्ट गरेको र हाम्रो वीरगञ्ज महानगरपालिकालाई आवश्यक पर्ने स्वास्थ्य सुविधाहरू जुन हाम्रो जनताको लागि आवश्यक छ ती सम्पूर्ण कुरा हामी गरिरहेका छौँ।
आज वीरगञ्जमा मधेस प्रदेशका अलावा बागमती प्रदेश र भारतीय सहरका नागरिकले पनि अब्बल स्वास्थ्य सेवा पाइरहेका बेला वीरगञ्ज महानगरले स्वस्थ वीरगञ्जको अवधारणामा कार्य अघि सारेको छ। यसले महानगरवासीले स्वास्थ्य क्षेत्रमा ठूलो राहत पाएको महसुस गरेका छन्।
चाहिँ एकदमै सस्तो दरमा चाहिँ ल्याबको पनि स्थापना गरेको छु। वीरगञ्ज महानगरपालिकाले ल्याब पनि स्थापना गरेको छ। बिरामीलाई चाहिँ एकदमै कम मूल्यमा, जेन्युन मूल्यमा चाहिँ हामीले चाहिँ ल्याबको स्थापना गरेका छौँ। 2082-83 को बजेटमा हामीले चाहिँ फार्मेसी पनि राख्ने हामीले चाहिँ वीरगञ्ज महानगरपालिकाले चाहिँ डिसिजन गरेको छ। फार्मेसी पनि एकदम सुपथ मूल्यमा औषधि वीरगञ्ज महानगरपालिकाका या अन्य कुनै पनि जनतालाई चाहिँ सुपथ मूल्यमा औषधि पाओस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले गर्दा हामीले चाहिँ फार्मेसी पनि आउने समयमा वीरगञ्ज महानगरपालिकाले चाहिँ फार्मेसी खोल्ने हाम्रो चाहिँ उद्देश्य छन्, त्यो पनि सफल हुनेछ।
आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै वीरगञ्ज महानगरले स्वास्थ्य क्षेत्रमा केही नयाँ अवधारणा विकास गरेको छ। 2082-83 को बजेटमै वीरगञ्ज महानगरले वीरगञ्जको वडा नम्बर 28 बगैमा महानगर नमुना अस्पताल निर्माणको योजना पारित गरेको छ। यस्तै वीरगञ्जमा सहुलियत दरको ल्याब सेवा प्रयोगशाला सञ्चालन गरेको छ। यस्तै वीरगञ्जको वडा नम्बर 16 इनरुवामा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल सञ्चालनसँगै आम नागरिकलाई सहजताका लागि महानगरले महानगर फार्मेसी सञ्चालनमा ल्याउन तयारी गरेको छ।
विशेष गरी वीरगञ्ज महानगरपालिकाले स्वास्थ्यको क्षेत्रमा अहिले ठुलै फड्को मारेको छ र पहिले जुन चाहिँ नि वीरगञ्ज महानगरपालिकाको केही वडाहरूमा मात्र जुन स्वास्थ्य चौकी थियो, आज 31 वडामा चाहिँ नि आफ्नै भवनमा चाहिँ नि स्वास्थ्य चौकीहरूको निर्माण भइसकेको छ। यसको अलावा पहिले 21 को परवानीपुर र 29 को बघैमा मात्र बर्थिङ सेन्टर चालु अवस्थामा थियो। अब हामीहरूले 4वटा बर्थिङ सेन्टरको सुरुवात गर्न गइरहेका छौँ, एकदम अत्याधुनिक। त्यसमा सम्पूर्ण सुत्केरी महिला दिदीबहिनीहरूलाई चाहिने इक्विपमेन्टहरू, भिडियो एक्सरे, एक्सरे ल्याब, हैन, सबै चिजको व्यवस्थापन त्यहाँ गरेका छौँ। ती वडाहरू हुन् 18, 19, 20 र 30 है। त्यसको अलावा चाहिँ नि हामीहरूले चाहिँ नि 23 नम्बर वार्डमा चाहिँ नि एउटा चाहिँ नि अत्याधुनिक ल्याब प्रयोगशाला खोल्न गइरहेको छौँ, जुन चाहिँ नि हाम्रो अहिले पहिले खोलेको ल्याब जुन चाहिँ नि यो पुरानो दमकलमा नारायणी अस्पताल जाने बाटोमा जुन छ, त्यही किसिमको ल्याब हामीहरूले ग्रामीण भेगका जनताहरूलाई सुविधा दिनलाई चाहिँ नि हामीले चाहिँ नि 23 नम्बरको सबेठुवामा पनि यो चाहिँ नि खोल्न गइरहेका छौँ। र त्यति मात्र होइन, यसै आर्थिक वर्षमा हामीहरूले चाहिँ नि महानगर अस्पतालको कन्सेप्ट ल्याएको छौँ। 28 नम्बर बघैमा हामीहरू सुरुवात गर्न गइरहेका छौँ। यसको अलावा जुन वीरगञ्जवासीहरूलाई चाहिँ सुपथ मूल्यमा हामीले चाहिँ नि औषधिहरू उपलब्ध गराउने उद्देश्यले महानगर फार्मेसी पनि सञ्चालन गर्न गइरहेको कुरो यहाँमा म अवगत गराउन चाहन्छु।
नेपाल सरकार र मध्य प्रदेश सरकारले तय गरेका मापदण्ड अवधारणा स्वास्थ्य क्षेत्रको उन्नयनमा स्थानीय सरकारका तर्फबाट वीरगञ्ज महानगरपालिकाले पनि नीति तथा कार्यक्रममै उल्लेख गरेर बजेट विनियोजन गरेर मधेस र देशमै वीरगञ्ज महानगरवासीको स्वास्थ्य अवस्था स्वस्थ राख्न योजनाबद्ध कार्य गरिराखेको छ, जसले वीरगञ्ज महानगरवासीलाई स्वास्थ्यका ससाना समस्यादेखि उपचारमा समेत ठूलो मद्दत पुगेको छ। नागरिकमा स्वास्थ्य सचेतना बढ्दा खोपपूर्ण महानगर भएपछि कुपोषण समेत हटेको छ। अन्य रोगहरूको पनि बेलैमा उपचारले स्वस्थ समाज निर्माणमा महानगरको योजना सफलीभूत भइराखेको छ। निशुल्क पाइने औषधि, स्वास्थ्य सेवा, बीमा मार्फत पाइने सुविधासँगै वडा तहमा अस्पताल सञ्चालन र औषधि पसल विस्तार गरेर महानगर स्वास्थ्य चुनौतीमा आफ्ना नागरिकलाई स्वस्थ राख्न हर तरहले क्रियाशील छ।